म कक्षा 8 को लागि केही छोटा र लामा प्रश्न उत्तरहरू लिएर आइराखेको छु। पहिलो नेपाल रेड क्रस सोसाइटीको बारेमा र दोस्रो चाहिँ नेपाल स्काउटको बारेमा। यो दुईटा मध्ये एउटा प्रश्न परीक्षामा सोध्ने बढी सम्भावना छ। प्रश्न नम्बर 1 मा छ, नेपाल रेड क्रस सोसाइटीले सामाजिक समस्या एवं देशका विपत्तिमा कसरी सहयोग पुर्याउँदै आएको छ भन्ने छ। तर एक लाइनमा हामीले यसको परिचय लेखेर अनि यसका कार्यहरू लेख्दाखेरि राम्रो हुन्छ। यो एउटा अन्तर्राष्ट्रिय मानवतावादी सङ्गठन हो जसको मुख्य उद्देश्य आपतकालीन सहायता, विपद व्यवस्थापन र मानव सेवा प्रदान गर्नु नै हो। यसले नेपालभरि नै विभिन्न किसिमका कामहरू गर्दै आइराखेको छ। यसका मुख्य कामहरू निम्न अनुसार छन्। नम्बर 1 मा आपतकालीन सहायता र उद्धारको काम गर्छ यसले। 2, प्राकृतिक प्रकोप जस्तै भूकम्प, बाढी, पहिरो, सुनामी, आगलागी आदि यस्तो भएको बेलामा राहत वितरण गर्ने, त्यस्तो ठाउँमा गएर र त्यस्तो समस्यामा परेकाहरूलाई उद्धार गर्ने कार्य रेड क्रसले गर्छ। नम्बर 3, युद्ध र द्वन्द्वग्रस्त क्षेत्रमा घाइते र पीडितहरूलाई सहायता पुर्याउने काम यसले गर्छ। त्यसपछि छ नम्बर 4 मा रक्तदान कार्यक्रम सञ्चालन गरेर रगत उपलब्ध गराउने, ब्लड डोनेसन प्रोग्रामहरू राख्छ र विभिन्न ठाउँमा रगत सङ्कलन गर्ने अनि त्यो रगत निश्चित ठाउँमा पुर्याउने र बिरामीहरूलाई प्रदान गर्नेको लागि सहयोग गर्ने काम यसले गर्छ। 5, विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने अनि त्यहाँ औषधि वितरण गर्ने, अनि खोप अभियानहरू सञ्चालन गर्ने र स्वास्थ्य क्षेत्रमा व्यापक सुधार ल्याउने काम यसले गर्छ। नम्बर 6, सडक दुर्घटना, चट्याङ, हावाहुरीसँग सम्बन्धित विपद यिनीहरूको पूर्व तयारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न तालिमहरू दिने र यी घटनाहरू आउँदाखेरि, घटना आउनुभन्दा अघि, हुनुभन्दा अगाडि, विपद भइराखेको बेलामा र विपद पछाडि के गर्ने भन्ने कुरामा मानिसहरूलाई अथवा विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई, समाजमा समुदायका मानिसहरूलाई सचेत गराउने काम यसले गर्छ। नम्बर 7, विद्यालय तहमा जुनियर रेड क्रस सर्कलको गठन गरेर विद्यार्थीहरूमा सहयोगको भावनाको विकास गराउने काम यसले गर्छ। नम्बर 8 मा छ, समाज सुधारका विभिन्न क्षेत्रमा अन्य थुप्रै सेवाहरू यसले पुर्याउने काम गर्छ। मानव कल्याणमा विशेष जोड दिन्छ। अब यहाँ केही छुट्या छ, विकास निर्माणका कामहरूमा पनि जस्तै खानेपानीको कार्यक्रमहरू सञ्चालन गर्छ, सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्छ, अन्य थुप्रै थुप्रै विकासका कामहरू पनि नेपाल रेड क्रस सोसाइटीले गर्दै आइराखेको छ र नेपालका धेरै क्षेत्रमा साझेदारी गर्दै यो अगाडि बढिराखेको अवस्था छ। अब दोस्रो प्रश्न छ, प्रश्न नम्बर 2 मा नेपाल स्काउटले सामाजिक समस्या एवं देशका विभिन्न विपत्तिहरूमा कसरी सहयोग पुर्याउँदै आएको छ त? अब यो पनि माथि रेड क्रस जस्तै एउटा अन्तर्राष्ट्रिय संस्था हो, यो सामाजिक संस्था हो। यसले समाजका विभिन्न क्षेत्रहरूमा यसले पनि समुदायसँग जोडिएर, विद्यालयसँग जोडिएर काम गरिराखेको हुन्छ। यसका मुख्य कामहरूमा पहिलो छ, विपदमा परेकालाई आवश्यक सहयोग गर्ने काम यसले गर्छ। दोस्रो, बालबालिकामा आपसी सहयोग र सद्भावको विकास गराउने काम गर्छ। तेस्रो छ, राष्ट्र र राष्ट्रियताको भाव जगाउने चरित्र निर्माण गर्ने काम गर्छ। अर्को छ, बालबालिका तथा युवा वर्गलाई शारीरिक, मानसिक र बौद्धिक विकास गराउने काम गर्छ। नेपालको विद्यालयहरूमा स्काउटको गठन गरेर विद्यार्थीहरूमा देशप्रेमको, देशभक्तिको भावना बढाउने काम गर्छ। समाजमा भएका हिंसा हत्या रोक्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ, जसले गर्दाखेरि समाजमा हिंसा हत्याहरू जुन सामाजिक अपराधहरू छ त्यो बन्द गर्नको लागि, त्यस्ता अपराधहरू न्यूनीकरण हुनको लागि अत्यन्तै महत्त्वपूर्ण सहयोग पुग्छ, भूमिका खेल्दछ। त्यसैले यो स्काउट पनि अत्यन्तै महत्त्वपूर्ण खालको एउटा अन्तर्राष्ट्रिय सामाजिक संस्था हो।
ल, अहिलेलाई यति नै। यसपछि फेरि अर्को भिडियोमा म जोडिनेछु। हस्त, धन्यवाद।